तर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भए पनि हामी जानु नदिने। अहिले यस्तो मेयर त हामीले देखेकै थिएन, हेर्नुहोस् देखेकै थिएन।
है,
धेरैजनाले भन्छ जुनै जोगी आए पनि कानै चिरेको, तर उहाँ मेयर साहबको चाहिँ एक दिन मैले कान हेर्नुपर्ने छ, चिरेको छ कि छैन भने काम त सबै हेरिसकेँ मैले, हेरिसकेँ बुझिसकेँ नि।
काम त हेर्दै हुनुहुन्छ, कान चाहिँ हेर्न बाँकी छ।
अब मेयर साहब पनि फेरि घ्याप्पै मलाई अँगालोमा आउनुभयो, उसमा भेट भयो, रेलवे चोकमा भेट भयो। नेपालमा जुन कुरा मैले चारजना देखेको भने मतलब चाहिँ को को भन्नुभयो नि तपाईँले? सबैभन्दा पहिलो हाम्रो हर्क साम्पाङ राई एक नम्बरमा चाहिँ उहाँ रहेछ।
यो मेयर हर्क साम्पाङले गरेको काम ठिक छ जस्तो लाग्छ?
मलाई एकदम असल लाग्छ। यस्तो असल मान्छे यस्तै 10-20 जना भयो भने नेपाल उँभो लाग्नु धेरै वर्ष नलाग्ने छ। उहाँ त एक वर्ष पनि पुगेको छैन नि त। उहाँलाई स्याबास दिने पनि त्यत्तिकै हुन्छ होइन, विरोध गर्ने पनि त्यत्तिकै हुन्छ, तर सत्य डग्दैन, झुटो तक्दैन।
हजुर।
हेर्नुहोस्।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी सर्दु खोलामा छौँ, जुन आज कोकाको महाअभियान श्रमदान पाइप बोक्ने थियो, त्यहाँ सकिएर आज यहाँनिर ढुङ्गा बोकिँदैछ र यतिखेर तपाईँहरूलाई फ्रेममा देखिरहनु भएको छ धरान वडा नम्बर 17 शान्ति टोलका टियालो अध्यक्ष सूर्यबहादुर तामाङ। सर नमस्ते। हजुर, तपाईँ पनि यहाँ उपस्थित हुनुभएको छ आज।
हजुर नमस्कार। हजुर आज होइन म थुप्रैचोटि भइसक्यो उपस्थित भएको चाहिँ, 6 हप्ता भयो हामीले यहाँ काम गरेको चाहिँ।
हजुर हजुर।
तर आज पनि हामी थुप्रै आएको छौँ। आउनु त आज पनि हाम्रो घटीमा पनि 60-70 जनै होला, तर सबै अब कहाँबाट कहाँ पुग्छ कहाँबाट कहाँ पुग्छ थाहा हुँदैन सबै।
जुन आज बेलैमा पाइप सकियो, त्यो पाइप बोक्न तपाईँहरूले अवसर पाउनु भयो कि पाउनु भएन?
हजुर अब पाइप बोक्नुलाई बेलैमा सकियो, सकिनु चाहिँ खुसी लाग्यो, हामीहरूलाई पनि खुसी पनि लागेको छ।
हजुर।
किन भन्दाखेरि त्यो पाइपको लागि अब हामीहरूले माथि लगेर जुन त्यो जोरसोखा अलरेडी त्यो झोलुङ्गे पुलमा राखेका छौँ, अलिकति 12-15 पिस जति होला। अब त्यहाँ चाहिँ अब त्यहाँ पहिला चेक गर्ने अरे पानी त्यहीँ झार्ने, पानी झारिसकेर त्यहाँसम्म पुरा सम्पूर्ण गरिसकेर त्यहाँबाट फेरि भयो भने त्यहाँबाट नि अरू लगभग 5 सेकेन्डसम्म 10 लिटर जस्तो झर्नुपर्ने पानी चेक गर्दाखेरि अनि त्यो झरेर भयो भने त्यहाँ फेरि उँभो बढाउने, त्यस पछाडि बढाउने भएको छ।
जस्तै तपाईँ खास यो टियालो अध्यक्ष त हुनुहुन्छ, योभन्दा अन्य खास केमा आबद्ध हुनुहुन्छ?
अब हाम्रो भनेको कस्तो भन्दाखेरि जसले काम राम्रो गर्छ, यसरी देशमा बनाउँछु भन्छ भने, देशमा बनाउनु चाहन्छु भन्छ भने हामीहरू त अब म पनि पहिला माओवादीमा अबद्ध पनि थिएँ, त्योभन्दा अगाडि अगाडि एमाले, माले, झाले, निर्दल, बहुदल सबैबाट खेल्दै आएको, राजनीतिबाट खेल्दै नै आएको सबै नै। तर त्यस्तो हुँदै आइयो। अब 36 सालको आन्दोलनमा पनि झनै झनै परियो, उता छिन्ताङ काण्ड पनि झनै परियो, त्यस्तोहरूबाट पनि उम्किँदै आइयो। फेरि 46 सालमा अब के अरे प्रजातन्त्र ल्याइयो, त्यतिखेर पनि अब 36 सालदेखि लड्दै गएर त्यहाँबाट फेरि भएन। अब माओवादी आयो 52-53 सालदेखि फेरि माओवादी पनि सुरु भइयो। त्यहाँदेखि अब त्यस्तो हुँदै हुँदै आएर अहिले अन्तिममा सबै अब हामीले राजनीतिक चाहिँ अब सबैले चाखिसक्यो, तर कुनै पनि हामीले जुनै जोगी आए पनि कानै चिरेको भन्ने मात्रै भयो। अन्तिममा आएर साथीहरूले हार खायो सबैले।
हजुर हजुर।
अनि अन्तिममा आएर अब के भन्नु थाल्यो साथीहरूले, जुनै जोगी आए पनि कानै चिरेको, जुनै आए पनि उस्तै रहेछ। हाम्रो नेपाल देश नबनाउने, खालि भ्रष्टाचार गर्ने र खोला नाला बेचेर ज्यादा खाने, खालि ठेक्का लगाउने। अनि त्यो कारणले गर्दाखेरि अब अहिले हाम्रो नेपालमा मैले देखेको भनेको लगभग चारजना जस्तो जन्मेको थाहा भयो मान्छे अहिले चाहिँ।
को को नाम बताइदिनुहोस् न त, को को?
हजुर अब यो चारजना भन्दाखेरि तपाईँको चारजना मध्येमा एक नम्बरमा को मेयरज्यू हर्क साम्पाङ, हामीले त चिनेको पनि थिएनौँ पहिला, हाम्रो सम्पर्क पनि थिएन।
हजुर।
अनि म चाहिँ यसरी नै माओवादीमा ओभर लागु परे, पहिला लागि परेको थिएँ र पनि केही पनि भएन त्यहाँ पनि।
हजुर।
अनि हाम्रो कुनै कुरा पनि त्यति राम्रो सुनाइ पनि राम्रो नहुने, गर्छु चाहिँ भन्ने, अध्यक्षलाई गएर कुनै कुरा हामीले भन्यौँ भने पनि ल हुन्छ हजुर भन्ने, तर काम चाहिँ नहुने, ल मात्रै भन्ने, काम चाहिँ नहुने। अनि त्यस्तै हुँदै आइयो। त्यस पछाडि अनि 3.5 वर्षसम्म चाहिँ मैले माओवादीलाई दह्रो पर्खे पनि, सहयोग पनि धेरै गरेको मैले, राजनीतिबाट पनि सहयोग गरेँ, हरेक गरेँ, भोटमा पनि जिताइयो पनि।
हजुर।
त्यस पछाडि फेरि काङ्ग्रेसपट्टि आबद्ध भइयो। फेरि यो जुन तिलक राईले भन्न थाल्यो, अनि तिलक राईले पनि अलिकति गरिदियो। उसको जुन हाम्रो उदय टोल मालपट्टि एउटा पुल बनाउनु थियो, अनि पारिपट्टि बाटोहरू बनाउनु थियो, अनि स्कुल त्यहाँ हाम्रो बाल केन्द्र छ शान्ति टोलमा, त्यो बाल केन्द्रको लागि च्यादर चाहिएको थियो।
हजुर हजुर।
तर त्यो चाहिँ तिलक राईले पहिला नै हालिदियो, किनभने मैले भने भोट सकियो भने त सकिगयो नि, जसले पनि गर्छु भन्छ गर्दैन। हामी यति तपाईँले पक्का पक्की हाम्रो काम गरिदिने हो भने हामी तपाईँलाई जिताएरै छोड्छौँ भनेको।
अग्रिम काम गर्न लाउनु भयो।
पहिला नै भोट हुनुभन्दा पहिला नै हामीले जुन त्यो पुललाई चाहिँ कटिबद्धता गरायौँ। अनि बाल केन्द्रमा 3500 च्यादर हालिदियो।
हजुर
अनि पारिपट्टि बाटो गर्दै थियौँ, श्रमदान नै हामी गर्दै थियौँ सबैजना भएर।
हजुर।
अनि उहाँलाई हामीले एक किसिम झिकायौँ र त्यहाँ देखायौँ। उहाँको अब जस्तै मेयरमा उठ्ने समय आयो, अनि त्यो समय आउँदाखेरि उहाँलाई हामीले देखायौँ, यो तपाईँ सघाउने नसघाउने भनेर कति सघाउनु भनेर उहाँले भन्नुभयो। मैले भने 60 बोरा सिमेन्ट चाहियो, 60 बोरा सिमेन्ट उहाँले लो हुन्छ भन्नुभयो, तर मलाई जिताउनु पर्यो। अनि जितेन भने के गर्ने त? तपाईँ जित्नु नजित्नु त त्यस्तै हो, बाटो भनेको सबैको हो, विकास भनेको सबैको हो, हाम्रो मात्रै होइन, आफ्नो गाउँ आफै बनाऊ। हाम्रो त शान्ति टोलको मान्छेले त यही हो, हामी त सबैजना लागि परेर हामीले त्यही 3-3 हजार 4-4 हजार उठायौँ। अनि यहाँ जुन काङ्ग्रेस पार्टीको चाहिँ साथीभाइ मैले पक्रेँ, अनि 11को प्रेम राईले पनि मलाई 5000 रुपियाँ उहाँले पनि सहयोग गर्नुभयो। अनि राजेश घिसिङ डाँडा घोपाकोले उहाँले पनि 7500 गर्नुभयो। अनि अरूहरूले सिमेन्टी यस्तै 10-10 बोरा डक्टरनीहरूले सिमेन्टीहरू त्यस्तै गरेर त्यहाँ लगभग हामीले त्यहाँ त्यस्तै 9-10 लाखको काम गऱ्यौँ, त्यहाँ पनि उठाएरै गऱ्यौँ। अनि हामीले भरिसक्दै उहाँलाई दुःख पनि त्यति नदिउँ, किन उहाँलाई मात्रै दिने, हामी आफै आफ्नो गाउँ आफै बनाउँ भनेर धेरै जस्तो हामी चाहिँ श्रमदान नै लाग्यौँ।
त्यसरी आउनुभयो।
त्यसरी नै आउँदै गयौँ। अनि त्यस पछाडि चाहिँ अब पछाडि तल्लो पुल बनाउँदा तिलक राईले 4.5 लाख रुपियाँ मेरो कोषबाट हालिदिनु भयो उहाँले, र त्यहाँ गरियो। अब त्यहाँ पनि बनाइयो। अब अलिकति हाम्रो जस्तै 750 मिटर चाहिँ 20 फुटे बाटो खोल्नुपर्ने छ। अब त्यो तलबाट सिधा गरेका छौँ र त्यो हामीले त्यसको पत्रहरू पनि हामीले चढाइसकेका छौँ, निवेदनहरू पनि।
हजुर हजुर।
र अब त्यो पनि गर्ने विचार छ, अब त्यो पनि गरिन्छ अब बिस्तारै। अब आउने दसैँ तिहारमा हामीले भरिसक्दै तिहारकै पैसा उठाएर पनि हामीले त्यहाँ हाल्ने गरेका छौँ वर्षौनी त्यस्ता त्यस्ता काममा।
जुन मेयर साहबसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो त अनि?
मेयर साहबसँग चाहिँ यस्तो भयो, पछाडि के भन्न थाल्यो भने अब म चाहिँ काङ्ग्रेसको मान्छे, अब मेरो बुढियाको चाहिँ अलि आफ्नो मान्छे परेछ भन्दाखेरि उहाँको बहिनी ज्वाइँ जस्तो परेको रहेछ मेयर साहब चाहिँ।
ए
अनि उता भोट माग्दै आउनुभएछ, उसले चिनेछ मेरो बुढियाले। अनि उसले भन्नु थाल्यो लौरोमा दिनुपर्छ, लौरोमा दिनुपर्छ भन्ने बुढिया भयो। अनि मैले भने होइन, त्यसो गर्नु हुँदैन। जस्तै अब बुढियालाई मैले भने, अब मेयर साहब पनि फेरि घ्याप्पै मलाई अँगालो मार्न आउनुभयो, उसमा भेट भयो, रेलवे चोकमा भेट भयो। अनि उहाँहरू 6-7 जना आउनुभयो, दुईवटा टेम्पो लिएर आउनुभयो, मान्छे पनि थिएन। अनि यसो हेरेँ, अब म हर्क साम्पाङ दाई भनौँ, हुन त म दाई नै रहेछु, सार्दै नै पर्दो रहेछु उहाँको। अनि पछाडि अनि बुढाबुढीले सल्लाह गर्यो, ल त्यसो हो भने म उता काङ्ग्रेसलाई दिन्छु, तिमी उता हर्क साम्पाङलाई देऊ, भोट बाँडौँ भन्यौँ हामीले।
ए तपाईँले चाहिँ भोट बाँड्नुभयो, तपाईँ आफू चाहिँ आफ्नो पार्टीलाई दिनुभयो, तपाईँको मिसेसले चाहिँ स्वतन्त्र मेयर साहबलाई लौरोमा भोट हाल्नुभयो।
सल्लाह गऱ्यौँ, पार्टीलाई दिएँ, यता लौरोमा हाल्नुभयो उहाँले चाहिँ। अनि अब त्यतिखेर फेरि हाम्रो चिना परिचय पनि खासै त्यति थिएन पनि, लिङ्क पनि थिएन पनि, अहिले पनि हाम्रो खासै लिङ्क छैन भनौँ न, बात मारेको पनि छौँ हामी, यस्तै हाराहारी अस्ति अलिकति बात माऱ्यो त्यति मात्रै हो, कुनै फेस टु फेस बात पनि हामी मारेको छौँ। अनि एउटा कुरो नेपालमा जुन कुरा मैले 4जना देखेको भने मतलब चाहिँ को को भन्नुभयो नि तपाईँले, सबैभन्दा पहिलो हाम्रो हर्क साम्पाङ राई हुनुहुँदो रहेछ, एक नम्बरमा चाहिँ उहाँ रहेछ।
एक नम्बरमै।
अनि उहाँले पहिला पनि उठ्नुभएको 420 कति भोट उहाँले ल्याउनु भयो। अनि अब स्वतन्त्रबाट उठ्नुभयो। अब यसपालि चाहिँ उहाँले अब यस्तै उहाँको कटिबद्धता राख्नुभयो, पानी खुवाउने यस्तै भनेर। अनि एक नम्बरमा उहाँलाई अब चाहिँ चिनियो भनौँ न, अब प्रष्टै अब चाहिँ चिनियो।
हजुर प्रश्नै।
अब पहिला यस्तो छ भनेर हामीलाई थाहा थिएन। अनि एकजना अब हर्क साम्पाङ भयो। अनि त्यस पछाडि तोलमान घिसिङ तपाईँको यो बत्तीको बारेमा उहाँले चाहिँ कुनै कति अरब उहाँले निकालिदियो अरे सरकारलाई। पहिला कति ऋण लागेको थियो अरे, 12 करोड कति 12 अरब कति ऋण लागेको, त्यो ऋण छिनाएर पनि अहिले तोलमान घिसिङले उहाँले चाहिँ अहिले बत्ती चाहिँ अब 3-4 वर्ष पछाडि चाहिँ म फ्री बाल्नु दिने भन्ने उहाँको कतिबाट त भइसकेको छ। अनि त्यस पछाडि अब बालेन शाह आउनुभयो। बालेन शाह चाहिँ अलिकति कस्तो देखियो भन्दाखेरि त्यसमा मानिस पनि अब कस्तो थियो, अब हामी त गएर हेरेको त होइन छेउमा त। अब ढुकुमबासी भन्यो, सुकुम्बासीलाई ज्यादा उठाउने कुरा गर्यो। अनि हामीलाई अलिक चित्त दुख्यो, अब हामी पनि सुकुम्बासीमै बस्छौँ नि त ज्यादा। अनि सुकुम्बासीमा बस्दा चाहिँ त्यहाँको त्यो आए मान्छेहरूको उनीहरूको पैसा परेको चिज हो, एकचोटि सम्झाइ बुझाइ गरेर जबरजस्ती नगर्ने मेरो भनाइ त्यो। जबरजस्ती उहाँले गर्नुभयो, अलिकति नगरको त्यो गाडीमा उहाँहरूले त्यो जुन अङ्गुरहरू के के गाडीको ठेला ठेलै लिएको उठाउँदै हाल्दै लाँदै एकै ठाउँ मिसाइदिनु भयो।
अनि अर्काको माल जखफ गर्दाखेरि यो त अलि राम्रो लागेन भन्ने भयो। अनि अब अहिले फेरि के भन्दैछन् भने बालेन शाह पनि ठिक छ, राम्रो मान्छे हो भन्ने कुराहरू निकालिसक्यो सबैले। अनि अहिले राम्रो पनि उहाँले काम राम्रो गर्नुभएको छ। जुन कुराहरू अब अहिले जुन त्यहाँ हामीले हेऱ्यौँ त्यो हेर्दाखेरि अहिले बालेन शाह भने राम्रै भइरहेछ। त्यसमा अब फेरि रवि लामिछानेज्यू निस्किनु भयो। अब रवि लामेज्यू चाहिँ एकदम उहाँ चाहिँ भनेको माथिकै भइहाल्यो, उहाँ त एकचोटि माथिकै हुनुभयो। अब उहाँले धेरै उद्धार गर्नुभयो, जस्तै बाहिरीबाट मान्छेहरू तानेर निकाल्नुभयो। पहिला हाम्रो अगाडिको बुढोहरू शेरबहादुर देउपा, केपी ओलीहरू, यिनीहरू के अरे प्रचण्डहरू, यिनीहरूले गर्नु सकेन। पहिला गरेको भएदेखि त्यो के अरे पहिला 12 जना इराकमा मान्छे मऱ्यो हाम्रो दाजुभाइ, त्यसमा पनि हामीलाई अलिकति चित्त दुखेको छ। जस्तै त्यो 12 भनौँ 12 जना मान्छे इराकमा मर्दाखेरि एक दुई वचन भनिदिएको थियो भने हाम्रो मान्छे आउँथ्यो नि त, तर त्यतिखेर आउनु सकेन। त्यो पनि हामीलाई अलिकति चित्त दुखेको छ। नेपालमा नेपाली हाम्रो दाजुभाइ हो, एउटै हो, एउटै खुन हो हाम्रो, होइन? अनि त्यसमा त्यति बोलिदिएको थियो भने अनि अहिले रवि लामिछानेले चाहिँ धेरै त्यस्तो उदाहरणहरू बाहिर आपद विपद परेको लासहरू, बेवारिस लासहरू हरेक त्यो यहाँबाट गएको विदेश गएकोहरूलाई उद्धार गरेको कारणले गर्दा उहाँले भारीभन्दा भारी मतले जितेर उहाँ आउनुभयो। तर अबको 4 वर्ष पछाडि चाहिँ उहाँ सिधै हेर्दाखेरि अब उहाँलाई प्रधानमन्त्री नै हुन्छ होला भन्ने छ। तर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भए पनि हामी जानु नदिने यो ठाउँबाट।
हो किन, कारण के छ?
हामी कारण कस्तो पऱ्यो भन्दाखेरि अहिले अब उहाँले खोला नाला हेर्नु त यहाँ अहिले कति काम भयो, अहिले यत्रो ढुङ्गा, अहिले यो खोला ठेक्का लगाइदिएर गरेको भए यो काम हुन्थ्यो। हेर्नु त यहाँ कति भइरहेछ अहिले काम, कति राम्रो भयो हेर्नु त, लो तलसम्म सबै।
के लाग्छ तपाईँलाई यो मेयर हर्क साम्पाङले गरेको काम ठिक छ जस्तो लाग्छ
मलाई एकदम असल लाग्छ। यस्तो असल मान्छे यस्तै 10-20 जना भयो भने नेपाल उँभो लाग्नु धेरै वर्ष नलाग्ने छ। उहाँ त एक वर्ष पनि पुगेको छैन नि त।
तपाईँको? अनि विरोध त कतिले गरिरहेको छ त उहाँको काममा?
होइन, यस्तो हो, त्यो उहाँलाई स्याबास दिने पनि त्यत्तिकै हुन्छ होइन, विरोध गर्ने पनि त्यत्तिकै हुन्छ।
हजुर,
तर सत्य डग्दैन, झुटो तक्दैन। हेर्नुहोस्, झुटो कामलाई झुटो नै हो, झुटै हुन्छ।
यसरी यति धेरै हजारौँको सङ्ख्यामा होइन श्रमदाताहरू उपस्थिति भएर देश बन्छ?
हजार होइन, यहाँ 10,000 भनिदिउँ न, अहिले 10,000 बराबर छ भने त्यत्तिकै छ नि, यहाँ मात्रै छ, तलसम्म नै छ नि पुरै मान्छे छ, धेरै नै छ मान्छे।
10,000 छ। यसरी चाहिँ यो श्रमदाताहरू शनिबार भेला गरेर यसरी काम गरेर देश बन्छ?
अब देश बन्दैन भनौँ भने अब यो यसपालि यहाँको बस्तीहरू यो सबै यो सुकुम्बासी बस्तीहरू यो छेउछेउ गर्दा यो सुकुम्बासीलाई रोकियो भने कति ठुलो काम भयो। अब यो ढुङ्गा अहिले उठाउनु दिएको भए अस्ति कहाँ पुगिसक्थ्यो, यो ढुङ्गाले कामै गर्नु पाइँदैन थियो। अब अहिले ढुङ्गाले काम कति गरियो यहाँ छेउछेउ। अब उहाँले यत्रो जेसिबी किन्नुभयो, टिफर किन्नुभयो, अब रोलिङ किनिसक्नु भएको छ। अब के अरे अलकत्र पकाउने मिसिनहरू पनि किन्ने भन्ने उहाँको कुरो भइरहेको छ। अब त्यसमा अब बाद 2-4 वर्षदेखि सबै लोभ तिमीहरू फेरि नै गर, सिर्फ तिमीहरूले तेल मात्रै हाल वार्डमा, कुन वार्डमा चाहियो सबै मिसिन लैजाऊ भनेर उहाँले फेरि गरिदिने हो कि के हो के हो नि होइन। यो त धेरै खुसीको कुरा छ।
मेयर हर्क साम्पाङले भ्रष्टाचार गर्नुहुन्छ कि गर्नुहुन्न जस्तो लाग्छ हजुरलाई?
अहिलेसम्म हामीहरूलाई त्यस्तो भ्रष्टाचारको उहाँले 1 रुपियाँ मात्रै गर्यो भने म देश काट्छु भनेको छ नि त उहाँले। जस्तै एक हप्ता के अरे एक हप्ताभित्रमा 1 रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेँ म काट्छु भनेको छ। उहाँको हातमा त पैसै हुँदैन, उहाँको पनि त कोष अध्यक्ष छ, सचिव छ, सहसचिव होला, अडिट होला, त्यहाँ हिसाब गर्ने छ नि त अरू, हो कि होइन? त्यसरी पाउँछ त। म पनि एउटा टोल अध्यक्ष हो।
तपाईँहरू एउटा जनता भएको हैसियतले ढुक्क हुनुहुन्छ कि मेयर हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न?
गर्नुहुन्न उहाँले, मलाई गर्छ भनेर मलाई 10 मनमा 1 मनमा छैन। उहाँलाई जति बाहिरबाट सहयोग आयो उहाँले अब मेरो बाहिरीको जति पनि भएको जति बाहिर भएको लाउरेहरू युकेतिर भएकोहरू सबै मेरो भगवान् हो भनेर उहाँले ढोगिसकेको छ अस्ति नै। अब अहिले उहाँलाई उताबाट ब्ल्याङ्क ब्ल्याङ्क पठाइदिन्छ, हामी त भगवानै हौँ भन्छ, हो पनि सही हो उहाँले गरेको। अब त्यसरी उहाँलाई उहाँको खुसीले उहाँलाई पठाइदिन्छ भने हामीले रिस गरेर भयो त। उहाँले त्यो पैसा यसरी लगाइराखेको छ अहिलेसम्म होइन, 12-13 करोड कतिको कमसेकम उहाँले त्यतिको त नगरलाई पनि आय स्रोत गरिदिइसक्नु भएको छ। त्यो त खुसी छ नि त। अब अहिले यस्तो मेयर त हामीले देखेकै थिएन, हेर्नुहोस् देखेकै थिएन।
है?
किनभने अब अहिले यो जुन भ्रष्टाचार धरान बसे म 25 सालमै झरेको।
कति वर्ष भएर तपाईँ धरान बस्नुभएको? 25 सालमा झर्नुभएको।
हजुर,
कतिजनालाई भोट चुनावमा भोट हाल्नुभयो?
चुनाव त अब तपाईँको पहिला मैले 25 सालतिर होला, 25-26 सालतिर होला, अब त्यतिखेर केही चाहिँदैन थियो। जस्तै एउटा हाम्रो मेरो घर चाहिँ खासमा पार चाहिँ सङ्घसभा हो पहिला, त्यहाँनिर चाहिँ हालेको थिएँ मैले भोट। अब अहिले धरानमा आएर चाहिँ 7मा पनि हालेको छु, 9मा पनि हालेको छु, 10मा पनि हालेको छु भोट।
यहाँ धरानमा चाहिँ
त्यहाँबाट के अरे अनि 18मा, 17मा, हालेको छु। किन भन्दाखेरि म भाडा बसिनेको मान्छे हो, पहिला मेरो केही पनि छैन तपाईँको।
ए अहिलेसम्म जति पनि भोट हाल्नुभयो मेयर हर्क साम्पाङ जस्तो नेता भेट्नु भएको छैन, यो पटक पनि तपाईँले हाल्नु भएन होइन?
भेटेन। अनि यस्तो पनि
अब आउँदो
यो अब आउँदोलाई चाहिँ अब तपाईँको भरिपूर्ण त्यसमा 84मा त भरिपूर्ण सबै सन्तान हाम्रो त्यति मात्रै नभएर म भनेपछि अहिले साराले मलाई चिन्छ पनि, म एउटा टेम्पोवाला मान्छे पनि हो हेर्नुहोस्, साराले मलाई चिन्छ पनि, धेरैले चिन्छ, बजारतिर पनि चिन्छ, जताततै चिन्छ होइन, सबैले चिन्छ पनि।
84मा हाल्नुहुन्छ, 100% हाल्नुहुन्छ?
अनि मेरो अलिक सन्तानहरू पनि निकै छ, जताततै छ, मेरो साथीभाइहरू धेरै छ, त्यसले गर्दाखेरि मलाई निकैले चिन्छ पनि।
ए ए
अनि धेरैवटाले भन्छ पनि तपाईँ आफै यत्रो दुःख गरेर हिँड्नुहुन्छ भोटमा, तपाईँ आफै उठ्नु नि त भनेर भन्छ। होइन, म उठ्थेँ, तर मलाई एउटा नाथे टोल अध्यक्ष छु, यसो त्यहाँ यसो छेउकना साथीभाइलाई गर है यताउति भन्छु, त्यही हो। अब मसँग कस्तो छ भने देउसी खेल्नु जाँदा पनि अब हाम्रो सल्लाह हुन्छ गाउँमा, सबै देउसी खेल्नु जाँदा पनि हाम्रो एक रुपियाँ तलमाथि हुँदैन, अर्कैले पैसा बोक्छ, अर्कैले गर्छ, म पनि एक रुपियाँ त्यो भ्रष्टाचारको चाहिँ नाम लिँदिनँ। अनि त्यही कारणले अहिले हामीहरूले उहाँलाई मन्त्री नै भए पनि हामी नपठाउने माथि भन्ने कारण चाहिँ किन भन्दाखेरि उहाँले त यहाँको जुन यो धरानको वातावरणलाई राखिसक्नु भएको छ, उहाँले अब धरानको सबै कुराहरू राम्रो गर्नुभएको छ। अनि यहाँको जस्तै भ्रष्टाचारहरू सबै उहाँले मुक्त गरिसक्नु भएको छ। अब त्यो फेरि पनि बात दोहोरिन्छ कि यहाँको यसरी नै फेरि खोला नाला हेर्नुहोस् त कति गहिरो भयो, अब यो खोल्दा खोल्दा पछि झन् गहिरो होला, भरे यो पाखा झरेर यता थुन्ला, यो खोला पल्टेर उता यो गाउँ सबै लैजाला भनेर त्यो डर पनि लागिरहेको छ क्या अलिकति।
अन्त्यमा के भन्नुहुन्छ, जस्तै होइन तपाईँ एउटा टिआरओको अध्यक्ष पनि हुनुहुन्छ, मेयर साहबलाई के छ तपाईँको सल्लाह सुझावहरू, त्यस्तो भन्नुपर्ने केही छ तपाईँको सन्देशहरू?
हजुर, अब मेरो कुरा चाहिँ यस्तो छ सर, मेयर साहबलाई भन्नुपर्ने चाहिँ के छ भन्दा एउटा कुरा मैले सोचिरहेको छु। धेरैजनाले भन्छ जुनै जोगी आए पनि कानै चिरेको, तर उहाँ मेयर साहबको चाहिँ एक दिन मैले कान हेर्नुपर्ने छ, चिरेको छ कि छैन। कान हेर्नु पऱ्यो क्या, अरू सबैले भन्छ कानै चिरेको मात्रै आउँछ भन्छ, उहाँको चाहिँ कान चिरेको छ छैन सबै राम्रो चेक गर्नु पऱ्यो भन्दैछु क्या मेरो चाहिँ भने।
ए मेयर हर्क साम्पाङको कान हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिँ हेर्नु चाहनु पऱ्यो। मलाई अलिकति खुसी लागिरहेको छ किनभने काम त सबै हेरिसकेँ मैले, हेरिसकेँ, बुझिसकेँ नि, बुझिसकेँ, यो सबै कुरा भइरहेछ परसस।
काम त हेर्दै हुनुहुन्छ, कान चाहिँ हेर्न बाँकी छ। अब अन्त्यमा चाहिँ कान हेर्नुहुन्छ तपाईँ एकचोटि चाहिँ?
अब अन्त्यमा म चाहिँ कान हेर्ने र जति पनि उहाँहरू दर्शकहरूलाई पनि म सबैजनालाई नमस्कार भन्छु होइन। जति पनि अब म बोल्नु जान्दिनँ पनि त्यति, म पढेको पनि छैन, लेखा भएको पनि छैन। हाम्रो पालोमा खास म अहिले 65 वर्ष पुगिसकेँ, हाम्रो पालोमा स्कुल पनि थिएन पहिला, माथि पाहाडतिर यस्तै औलो औलोमा मात्रै अलिअलि थियो। अनि यही कुराहरू चाहिँ मैले उहाँलाई गर्नु मन लागिरहेको थियो अस्तिदेखि नै होइन। उहाँलाई हामी यहाँ धरानबाट सकेभर 5-10 वर्षसम्म चाहिँ हामी यहाँबाट उम्किनु दिँदैनौँ। किन भन्दाखेरि 10 वर्षसम्ममा त केही कुछ फाल्टै हुन्छ क्या यो धरान, त्यति चाहिँ हामीले अनुभव लिइसक्यौँ।
है। हस् सर, तपाईँको होइन कुरा पनि सुनियो होइन, जानकारीहरू गराउनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर हजुर हजुर, तपाईँलाई पनि, तपाईँ पत्रकारलाई पनि म धन्यवाद दिन्छु, किनभने तपाईँले इन्टरभ्यू लिनुभयो। म त बोल्नु पनि नजान्ने मान्छे हो, यस्तो नजान्ने मान्छेलाई म त सोझो मान्छे, सोझै कुरा होइन। र यहाँ सबैजना जति भएको सम्पूर्णहरूलाई म नमस्कार पनि गर्छु। र जति अब उहाँहरूको धेरैजनाको मैले नामहरू पनि लिएँ, उहाँलाई कुनै चित्त दुख्यो भने, कुनै केही मैले नराम्रो बोलेँ भने माफ दिनु होला होइन। नमस्कार सबैजनालाई गर्छु।
हस् धन्यवाद, हस्, thank you.
हस्, धन्यवाद।